उच्चस्तरीय कर फर्स्यौट आयोगले भ्याट छल्ने कम्पनीलाई नै कर मिनाहा गरिदिएको खुलासा। भ्याट छल्ने 3 कम्पनीबाट करिब 20 करोड रुपियाँ छुट। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी विधेयकमा विभिन्न थरीका संशोधन प्रस्ताव। प्रत्यक्षतर्फको निर्वाचनमा पनि आरक्षणको माग निर्धारण क्षेत्र निर्धारण आयोगद्वारा काम सुरु। विवेकशील नेपाली दल र साझा पार्टीबीच एकीकरण, 34 जनाको केन्द्रीय समिति घोषणा। भारतको बिहार राज्यमा हिजो राजीनामा दिएका नीतिश कुमारले बीजेपीको सहयोगमा आज पुनः मुख्यमन्त्रीको शपथ लिँदै। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा बार्सिलोना र म्यान युनाइटेड भिड्दै दोस्रो हाफ जारी रहँदा बार्सालाई 1-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राजस्व द्रुत गस्तीले 2067 वैशाख 15 गते न्यू कार्की हार्डवेयर सेन्टरमा छापा मारियो। अनुसन्धान हुँदा उसले बिक्री लुकाएको र नपाउने क्रेडिट दावी गरेको भेटियो। सो हार्डवेयरले 3 करोड 41 लाख रुपैयाँ भ्याट छलेको भन्दै भ्याट र अन्य समेत गरी 4 करोड 39 लाख रुपैयाँ र 9,25,000 रुपैयाँ आयकर निर्धारण गरियो। न्यू कार्की हार्डवेयरले कर प्रशासनको निर्णय विरुद्ध पुनरावेदन दिएन र कर पनि नतिरी बस्यो। पछि कर फर्च्यौट आयोगले आयकर 4,50,000 र 40 लाख रुपैयाँ भ्याट लिने सम्झौता गरी अरू कर मिना गरिदियो। यसरी भ्याटमा 3 करोड 99 लाख र आयकरतर्फ 4,75,000 रुपैयाँ छुट दियो। आयोगको यो विवादास्पद निर्णयले सरकारलाई 4 करोड 3,75,000 रुपैयाँ नोक्सान पुगेको देखिन्छ। विवादमा परेको अर्को कम्पनी हो निर्भाना गार्डन होटल। सो होटल र रेस्टुरेन्ट लगायतको कारोबारमा गलत कम्प्युटर बिल तयार गरी सेवाग्राहीबाट असुलेको कर छलेको 95,96,000 रुपैयाँ देखिएकोमा 1 करोड 16 लाख र त्यसको ब्याज समेत तिर्नुपर्ने भयो। आयोगले निर्भानाबाट 30 लाख रुपैयाँ मात्र असुल्ने सम्झौता गरेका कारण राज्यकोषमा 1 करोड 82 लाख रुपैयाँ नोक्सान हुन पुग्यो। कर फर्च्यौट आयोगबाट कर मिनाहा सुविधा पाउने कम्पनी माथिको पहिलो चरणको अनुसन्धानमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका 27वटा जति कम्पनीले कर छुट पाएको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतका अनुसार यस्ता कम्पनीको सूची किन पनि बढ्न सक्छ भने दोस्रो चरणमा अनुसन्धान हुने र 1 करोड भन्दा कम छुट पाएका कम्पनीहरूमाथि अनुसन्धान नै सुरु भएको छैन। त्यसमध्ये दुईवटा कम्पनीलाई दिएको छुट मात्र पहिलो मुद्दामा समावेश छ। राजस्व छल्ने नियतले नक्कली बिल बिजक तयार पार्नु आर्थिक अपराध मानिन्छ। कर छलीको विवादमा परेको अर्को कम्पनी हर्बो इन्टरनेसनल पनि हो। गैरकानुनी नेटवर्किङको विवादमा परेको सो कम्पनीले 7 करोड 35 लाख रुपैयाँ कर तिर्नुपर्ने थियो। नेसनल बिजनेस ट्रेडर्सबाट खरिद गरेको बिल बिजक पेश गर्न नसकेको र माइन्युट अनुसार खर्च नभएको नक्कली बिजकबाट कारोबार भएको पुष्टि हुन आएको भनी कर प्रशासनले थप निर्धारण गरेको थियो। हर्बोले तिर्नुपर्ने कुल कर 15 करोड 28 लाख रुपैयाँ थियो। 1 करोड 85 लाखको नक्कली बिलबाट 24 लाख भ्याट समेत छुट पाएको भन्दै करदाता सेवा कार्यालयले कर निर्धारण गरेको थियो। कम्पनीले 90 लाख रुपैयाँ तिरेर अरू कर फर्च्यौट आयोगबाट मिनाहा भएको देखिन्छ। आयोगको प्रतिवेदनमा भने 1 करोड 50 लाख रुपैयाँ छुट लिएको उल्लेख छ। कर छल्ने कम्पनीलाई दिएको मिनाहाका कारण राज्यकोषमा 13 करोड 78 लाख रुपैयाँ नोक्सानी भएको छ। यसैबीच अर्थ मन्त्रालयले 2071 माघ 22मा प्रकाशित गरेको राज्यपत्रमा कर फर्च्यौट कार्यप्रणाली 2071मा नक्कली बिल भ्याट विवादमा मुछिएका कम्पनीको कर बक्यौदा हेर्ने अधिकार कर फर्च्यौट आयोगलाई थिएन। राज्य कार्यादेशमा भनिएको थियो, आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयबाट नक्कली भ्याट बिल प्रकरणमा कर परीक्षण र अनुसन्धानका लागि परीक्षण तथा अनुसन्धान भई नक्कली भ्याट बिल प्रयोग गरी कर छली गरेको पुष्टि भई कर निर्धारण आयोगको विषय आयोगको क्षेत्राधिकारमा नपर्ने भनी उल्लेख गरिएको छ।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमा सांसदले थरीथरीका संशोधन प्रस्ताव ल्याएका छन्। संसदमा संशोधन राख्ने समय सीमाको अन्तिम दिन हिजोसम्ममा प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकका विभिन्न दफामाथि 42 र प्रदेशसभा सदस्य निर्वाचन विधेयकमाथि 35वटा संशोधन दर्ता भएका छन्। व्यक्तिगत र सामूहिक संशोधन प्रस्ताव दर्ता गराउने सांसदमा प्रतिपक्षी मात्र नभई सत्तारूढ कंग्रेस र माओवादी केन्द्रका समेत छन्। उनीहरूले एकल्ला संयुक्त रूपमा दर्ता गराएका अधिकांश संशोधन निर्वाचन मिति तोक्ने अधिकार, प्रत्यक्ष प्रणालीलाई समावेशी बनाउने विकल्प र निर्वाचन खर्च नियन्त्रणमा केन्द्रित देखिएको छ। छुट्टा छुट्टै संशोधन मार्फत सत्तापक्ष र प्रमुख प्रतिपक्षी सांसदले प्रत्यक्ष निर्वाचनतर्फ महिलाहरूबीच मात्रै प्रतिस्पर्धा हुने गरी निश्चित सिट सिट आरक्षण गर्ने विषयमा समान सैद्धान्तिक दृष्टिकोण राखेका छन्। सत्तापक्ष र प्रतिपक्षका सांसदले छुट्टा छुट्टै र संयुक्त रूपमा राखेको संशोधनमा प्रतिनिधि सभा प्रत्यक्षतर्फको 33% सिट महिला उम्मेद्वार बीच मात्रै प्रतिस्पर्धा हुने गरी आरक्षित हुनुपर्ने उल्लेख छ। प्रमुख प्रतिपक्षी एमाले वरिष्ठ कानून व्यवसायीसँगको परामर्श समेत लिई संस्थागत रूपमै दर्ता गराएको संशोधन प्रस्तावमा प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 55 सिट महिलाहरूबीच मात्रै प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र तोक्नुपर्ने उल्लेख छ। यसैगरी कंग्रेस नेत्री आरजू राणा नेतृत्वको सर्वदलीय समूहले प्रतिनिधि सभामा कम्तीमा 33% र प्रतिनिधि सभामा कम्तीमा 40% सिट महिला उम्मेद्वार बीच मात्रै प्रतिस्पर्धा हुने गरी आरक्षण प्रस्ताव गरेको छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगका अध्यक्ष कमल नारायण दासले आफूहरूले सकेसम्म विवादरहित ढंगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि क्षेत्र निर्धारण गर्ने बताउनु भएको छ। आयोगले हिजोबाट काम थालेको जनाउ दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले 21 दिनभित्र प्रतिवेदन बुझाइसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दासले भन्नुभयो, कुनै कुरा निर्विवाद हुँदैन, विवादलाई न्यूनीकरण गर्ने र सक्दो विवादरहित ढंगले हामी काम गर्नेछौँ। संविधानले नै आयोगमाथि ठूलो विश्वास गरेको देखिन्छ, त्यो विश्वासलाई निर्वाह गर्ने हरसम्भव प्रयास गर्नेछौँ। साउन 5 को मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश दासको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। पदाधिकारीले 8 गते शपथ लिएका छन्। 2-3 दिन कार्यालय व्यवस्थापनमा लाग्यौं, आजबाट औपचारिक रूपमा हामी काम थाल्नेछौँ, दासले भन्नुभयो। शपथपछिको अवधिमा आयोगले आफ्नो कार्यविधि तय गर्नुका साथै संविधानमा रहेका केही अस्पष्टताका विषयमा विज्ञ तथा संविधान निर्माणमा संलग्न केही सांसदसँग छलफल समेत गरेको छ।
फागुन 17 गते बीबीसी नेपाली रेडियो सेवा छाडेको अर्को महिना साझा पार्टी खोल्दै गर्दा संयोजक रविन्द्र मिश्रले विवेकशील नेपाली दलसित एकता गर्लान् भन्ने कमैले ठानेका थिए। सहकार्यका एकाध प्रयासपछि विवेकशील नेताहरूले कान्तिपुरसँग मुखै फोरेर भनेका थिए, रविन्द्रजीले त हामीलाई युवा संगठन जस्तो पो ठान्नु भएको रहेछ, यस्तोमा एकता हुन सक्दैन। त्यही विवेकशील दलसँग मिश्रले हिजो पार्टी एकता गर्नुभएको छ। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ। पार्टीका बैठकहरू मिश्रले अध्यक्षता गर्ने शर्तमा उहाँ र विवेकशील अध्यक्ष उज्जवल थापा दुवै अब सहसंयोजक बन्ने हुनुभएको छ। दुवै नेताहरूले समृद्ध नेपालका लागि भरपर्दो वैकल्पिक शक्ति बनाउने संकल्प समेत गर्नुभएको छ। विवेकशील र साझा पार्टीबाट 17-17 जना गरी 34 जनाको नयाँ केन्द्रीय समिति घोषणा गरिएको छ। 8 सदस्यीय केन्द्रीय संयोजन समितिमा मिश्र, थापासहित मुमाराम खनाल, अनुषा थापा, गोविन्द नारायण तिमल्सिना, निरुपमा यादव, रमेश पौडेल र शौर्यराज आचार्य सदस्य हुनुहुन्छ। केन्द्रीय सदस्यहरूमा ओमप्रकाश अर्याल, किशोर थापा, प्रकाश चन्द्र परियार, रन्जु दर्शना नेउपाने, रमेश महर्जन, शोभा शाक्य, सरोज धिताल लगायत छन्। 34 सदस्यीय केन्द्रीय समितिलाई महाधिवेशनमा 51 पुर्याउन सकिने पार्टीले जनाएको छ। पार्टीको चुनाव चिन्ह तराजु हुनेछ। रोचक त के छ भने मिश्रसँग सहकार्य प्रस्ताव गर्ने प्रयासमा रहेको अर्को वैकल्पिक दल नयाँ शक्ति पार्टी 1.5 वर्षदेखि संघीय समाजवादी फोरमसँग निरन्तर एकता प्रयासपछि केही तिक्तता बोकेर पछि हटेको छ। मिश्र र थापाले राजधानीको बुद्धनगरमा एकता गरेकै दिन त्यसैको छेउ क्वालिटी ब्याङ्केटमा सुरु नयाँ शक्ति फोरम बेलामा फोरम पक्षले आफ्ना नेतालाई होच्याउने किसिमको व्यवहार गरेपछि एकता प्रयास धकेलिएको टिप्पणी यसका नेताले गरेका छन्। एक वर्ष यता संयुक्त वक्तव्यमा हस्ताक्षर गर्दै आएका बाबुराम भट्टराई र उपेन्द्र यादवले आन्तरिक तनाव झेल्न नसकेर हाललाई एकताका लागि ढोका खुल्लै राख्ने तर वार्ता स्थगित गर्ने निर्णय गत साता गरेका थिए। यी दुवै दल भर्खरैको स्थानीय चुनावमा संयुक्त उम्मेदवारी घोषणा गर्दै एउटै चुनाव चिन्ह मसाल लिएर हिँडेका थिए। नयाँ शक्तिको बुधबार हिजो सुरु संघीय परिषद बैठकमा भट्टराईले पेश गरेको राजनीतिक प्रतिवेदनमा सहरी जनमत विकल्प खोज्न उत्सुक देखिएको ठहर गरिएको छ। भट्टराईले स्थानीय चुनाव मार्फत आफ्नो पार्टी भरपर्दो वैकल्पिक शक्तिका रूपमा जनताबाट अनुमोदित हुन नसकेको स्वीकार गर्दै हारलाई स्वाभाविक रूपमा लिनुपर्ने अब नयाँ योजना ल्याउनु पर्ने प्रस्ताव गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेस माओवादी केन्द्र लोकतान्त्रिक फोरम र नेकपा संयुक्तबाट 19 मन्त्री थप्दै हिजो मन्त्री परिषद विस्तार गर्नुभएको छ। अब मन्त्री परिषद 27 सदस्यीय बनेको छ। जेठ 23मा निर्वाचित प्रधानमन्त्री देउवाले सानो आकारको मन्त्री परिषद गठन गरे पनि विस्तार गर्न भने करिब 1.5 महिना समय लगाउनु भएको हो। विस्तारित मन्त्री परिषदमा माओवादी केन्द्रबाट गिरिराजमणि पोखरेल स्वास्थ्य, महेन्द्रबहादुर शाही ऊर्जा, टेकबहादुर बस्नेत सामान्य प्रशासन, शिवकुमार मण्डल आपूर्ति, सन्त कुमार थारू पशुपक्षी विकास र आशा खनाल कोइराला महिला बालबालिका मन्त्री भएका छन्।
अहिले माओवादी केन्द्रबाट 6 जना थपिएका हुन्। त्यसैगरी कंग्रेसबाट थपिएका 10 मन्त्रीमा मोहनबहादुर बस्नेत सूचना तथा संचार, महेन्द्र यादव खानेपानी तथा सरसफाई, रामकृष्ण यादव कृषि विकास, सञ्जय गौतम सिंचाई, वीरबहादुर बलायर भौतिक पूर्वाधार तथा यातायात, यज्ञबहादुर थापा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, राजेन्द्र केसी युवा तथा खेलकुद, मिन विश्वकर्मा वाणिज्य, अम्बिका बस्नेत सहकारी तथा गरिबी निवारण र भीमसेन दास प्रधान रक्षा मन्त्री हुनुभएको छ। लोकतान्त्रिक फोरमबाट जितेन्द्र नारायण देव संस्कृति पर्यटन तथा नागरिक उड्डयन र गोपाल दहित भूमि सुधार तथा व्यवस्था मन्त्री हुनुभएको छ। नेकपा संयुक्तबाट मिथिला चौधरी जनसङ्ख्या तथा वातावरण मन्त्री हुनुभएको छ। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको लाजिमपाट निवासमा हिजो बिहान बसेको हेडक्वार्टर बैठकले 6 मन्त्रीको टुङ्गो लगाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पशुपति क्षेत्र विकास कोषको अनुमतिमा पशुपति क्षेत्रको शिव मन्दिरमा डोजर लगाएर मन्दिर भत्काइएको छ। क्रियापुत्री भवनको कोठा थप्ने भन्दै दाता ललितपुर लगनखेलका सुरेन्द्र बहादुर बस्नेतले 4 शिवालयसँगैको शिव मन्दिर डोजर लगाएर भत्काइदिएका छन्। क्रियापुत्री भवनको दक्षिणतिरको 4 शिवालय छेउमा बस्नेतले क्रियापुत्रीका लागि केही कोठा बनाइदिन गत वर्ष पशुपति क्षेत्र विकास कोषबाट स्वीकृति पाएका थिए। भवन बनाउन कोषका सदस्य सचिव गोविन्द टन्डन र बस्नेतबीच 2073 साउन 28 गते सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। टन्डन 4 वर्ष कार्यकाल बिताएर बिदा भएकै दिन डोजर लगाइएको हो। कोषका कार्यकारी निर्देशक रमेश उप्रेतीले भने मन्दिर जीर्ण भएकाले भत्काइएको प्रतिक्रिया दिएका छन्।
यसैबीच विश्व सम्पदा सूचीमा सूचीकृत पाटन बंगलामुखी स्थित कुम्भेश्वर मन्दिर जीर्ण बन्दै गएको छ। ललितपुर महानगरपालिका 11 स्थित मन्दिर पुनर्निर्माण गर्ने ठेकेदार कम्पनीले समयमा चासो नदिँदा मन्दिरमा पानी चुहिन थालेको हो। अहिले पुनर्निर्माणको काम पनि रोकिएको छ। भूकम्पले 5 तलाको मन्दिरको माथिल्लो तला गजुरसहित भत्किएको थियो। पुरातत्व विभाग दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालयका अनुसार कुम्भेश्वर मन्दिर पुनर्निर्माणको ठेक्का धर्म एस तुल्ली ड्रामा जेबी संयुक्तले 2074 पुस मसान्तभित्र सम्पन्न गर्ने गरी 73 साउन 10मा भ्याटसहित 2,85,93,040 रुपैयाँमा ठेक्का लिएका थिए। तर ठेक्का पाएको एक वर्ष बितिसक्दा पनि मन्दिर पुनर्निर्माणका लागि गर्नुपर्ने विस्तृत अध्ययन समेत भएको छैन।
भिजिट भिसामा विदेश कामदार पठाउने ट्राभल एजेन्सीलाई कारवाही गर्न श्रम मन्त्रालयले गृह मन्त्रालयलाई अनुरोध गरेको छ। राम्रो काम र आकर्षण तलब पाइने भन्दै कामदारसँग लाखौं असुल गरी संयुक्त अरब इमिरेट्स UAEमा अवैध ढङ्गले पठाउने अर्थलाइन ट्राभल एजेन्सी र क्रोमोजो ट्राभललाई कारवाही गर्न श्रमले अनुरोध गरेको हो। यी ट्राभल एजेन्सीले पठाएका मध्ये 19 जना UAEमा अलपत्र परेका थिए। अर्थलाइनले पठाएका 14 जना मंगलबार राति नेपाल फर्किएका छन्। अर्थलाइनले 3,50,000 रुपियाँसम्म असुल गरी उनीहरूलाई UAE पठाएको थियो।
सिन्धुपाल्चोकमा पहिरोले बाह्रविसे लार्चा सडक खण्ड आवत जावतका लागि निकै जोखिम बनाएको छ। लगातार वर्षाले पहिरो झर्ने क्रम नरोकिएपछि सो सडक खण्डमा जोखिम बढेको हो। भूकम्पले क्षति पुर्याएको माथिल्लो भागबाट वर्षा भएसँगै पहिरो झर्ने क्रम रोकिएको छैन। सो सडक खण्डमा पैदल यात्रीले हिँडडुलमा समेत शास्ति खेप्नु परेको छ। सिरसिरे, डाक्लाङ, झ्यालेभिर, झिर्पु, हिन्दी र लार्चामा सधैँ पहिरो खस्ने गरेको छ। पहिरोले सो सडक खण्डको 15 किलोमिटर सडक जीर्ण बन्दै गएको छ।
सरकारी चिकित्सक संघ गेडानले 100% प्रोत्साहन भत्ता नपाएसम्म बिहान 9 देखि दिउँसो 3 बजेसम्म बहिरङ्ग सेवामा काम गर्न बाध्य नहुने जनाएको छ। सरकारले सहमति गरेअनुसार 2074 सालदेखि 100% प्रोत्साहन भत्ता सुनिश्चित नगरेसम्म अतिरिक्त बहिरङ्ग सेवामा काम नगर्ने गेडानले जनाएको हो। गोडानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले हिजो विज्ञप्ति जारी गर्दै स्वास्थ्य मन्त्रालय मातहतको कर्मचारीको प्रोत्साहन भत्ता सम्बन्धी कार्यविधि 2073 अनुसार लागू गरिएको नयाँ बहिरङ्ग विभागको समय र बढेको जिम्मेवारी बापत प्रोत्साहन भत्ता स्वरूप 50% तत्काल दिने र नयाँ आर्थिक वर्षबाट बढाएर 100% दिने सहमति सरकारले पालना नगरेको बताउनु भएको छ। स्वास्थ्य सेवा नियमावली अनुसार साताको 40 घण्टाभन्दा बढी खटाउन नपाउने बाध्यकारी नियम भए पनि सरकारी चिकित्सक अत्यन्तै न्यून पारिश्रमिकमा सातामा 70 देखि 140 घण्टासम्म काम गर्न बाध्य रहेको दावी गोडानले गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य ब्याङ्कहरू 15 दिनमा 80 अर्ब रुपैयाँ निक्षेप गर्न सफल भएका छन्। गत आर्थिक वर्षको अन्त्यमा ठूलो मात्रामा भएको सरकारी खर्च बैंक तथा वित्तीय प्रणालीमा आउन थालेपछि निक्षेपको वृद्धि उच्च भएको हो। निक्षेप थपिन थालेपछि तरलता सङ्कट भोगिरहेका बैंक तथा वित्तीय संस्थाले राहत महसुस गर्न थालेका छन्। यसकारण चालु आर्थिक वर्ष सुरु भएपछि नै ट्रेजरी बिल्स र अन्तर बैंक दर निकै तल झरेको छ। असार 23मा 20 खर्ब 18 अर्ब रुपैयाँ रहेको वाणिज्य बैंकहरूको निक्षेप साउन 6 मा आइपुग्दा 20 खर्ब 98 अर्ब रुपैयाँ पुगेको छ। साउन पहिलो साता मात्र बैंकमा 11 अर्ब रुपैयाँ निक्षेप थपिएको राष्ट्र बैंकको तथ्याङ्क छ।
बहुचर्चित पेट्रोलियम पाइपलाइन अब मोतिहारीदेखि अम्लेखगञ्जसम्म बन्ने भएको छ। रेल मार्गले रक्सोलमा इन्धन भण्डारण गर्न कठिनाई भएपछि मोतिहारीबाट बनाउन लागि हो। रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टका म्यानेजर प्रदीप यादवका अनुसार मोतिहारीदेखि अम्लेखगञ्जसम्मको 68.96 किलोमिटर पाइपलाइन निर्माण क्षेत्र हो। यसअघि रक्सोलदेखि अम्लेखगञ्जसम्म 41 किलोमिटर तय गरिएको थियो। पाइपलाइनको 39 किलोमिटर हिस्सा नेपाली भूभाग र बाँकी 2 किलोमिटर भारततर्फ पर्ने जनाइएको छ। तर नयाँ अध्ययन अम्लेखगञ्जबाट सिमानासम्ममा 36.28 र सीमाबाट मोतिहारीसम्म 32.68 किलोमिटर हुने यादवले बताउनुभयो। पाइपलाइनको दूरी बढे पनि भारततर्फको खर्च भारतीय आयल निगमले नै बेहोर्नेछ। भारतले निजी जग्गा अधिग्रहण गरेर पाइपलाइन बनाउने बताइएको छ। सरकारले पाइपलाइन राष्ट्रिय प्राथमिकताको आयोजनामा राखेको छ।
बैंक तथा वित्तीय संस्थामा 1 लाख रुपैयाँ भन्दा बढी रकम जम्मा गर्दा आफ्नो परिचय पत्र खुल्ने कागजात पेश गर्नुपर्ने भएको छ। जतिसुकै रकम निक्षेप गर्दा पनि निक्षेपकर्ताको परिचय पत्र चाहिने राष्ट्र बैंकको विद्यमान अवस्थाले ग्राहकलाई अप्ठ्यारो पारेपछि त्यसलाई परिमार्जन गरी 1 लाख रुपैयाँ भन्दा बढीको सीमा तोक्न लागि हो। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था भन्दै साउन 1 गतेदेखि ग्राहकको खातामा निक्षेप गर्ने व्यक्तिको परिचय खुलाउने कागजात लिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको थियो। राष्ट्र बैंकको निर्देशनमा उल्लेख गरिएको छ, ग्राहक बाहेक अन्य कुनै व्यक्तिले ग्राहकको खातामा नगदै जम्मा गर्न आएमा रकम जम्मा गर्ने व्यक्तिको परिचय खुल्न सक्ने विवरण तथा कागजात लिनुका साथै नगद जम्मा गर्नुको प्रयोजन समेत खुलाउनु पर्नेछ।
अब मुलुक बाहिरको प्रसङ्ग। भारतको बिहार राज्यमा राजीनामा दिएको 24 घण्टापछि पुनः नीतिश कुमारले मुख्यमन्त्री पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ। भारतीय जनता पार्टीको समर्थनमा नीतिश कुमारले पुनः बिहारको जिम्मा लिन लाग्नु भएको हो। भाजपाका नेता सुशील कुमार मोदी उपमुख्यमन्त्री हुने तय भएको छ। बिहान 10:15 बजे राज्यपाल केशरी नाथ त्रिपाठीले शपथ ग्रहण गराउने भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नीतिश कुमारको राजीनामापछि भाजपाको सहयोगमा 132 विधायकको समर्थन रहेको भन्दै राज्यपाल त्रिपाठीले सरकार गठनको आह्वान गर्नुभएको छ। यो सँगै नीतिश कुमारले छैटौं पटक मुख्यमन्त्रीको पद सम्हाल्दै हुनुहुन्छ।
अब एउटा खेल प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबल प्रतियोगिता अन्तर्गत अहिले बार्सिलोना र म्यान्चेस्टर युनाइटेड बीच खेल भइरहेको छ। ल्यान्डोभरको मेरील्यान्ड रंगशालामा खेलको दोस्रो हाफ जारी रहँदा बार्सिलोना 1-0ले अगाडि रहेको छ। खेलको 31औं मिनटमा नेमारले गोल गर्दै बार्सालाई अग्रता दिलाएका हुन्। प्रतिस्पर्धात्मक खेलमा म्यान युनाइटेडले केही अवसर प्राप्त गरे पनि सदुपयोग गर्न नसक्दा दोस्रो हाफको अन्त्य समयसम्म ऊ पछि परेको हो। प्रतियोगिता अन्तर्गत आज युभेन्टस र PSG, Manchester city र रियल मड्रिड तथा इन्टर मिलान र बायर्न म्युनिक बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:24 भए भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी विवेकशील पार्टी साझा पार्टीका सहसंयोजक रविन्द्र मिश्रसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।